गाह्रो छ हजुर, गाह्रो छ। जति धन कमाए नि के गर्नु, आधी सम्पत्ति त सरकारलाई ट्याक्स तिर्दा तिर्दा हैरान भयो हो जिन्दगी। बरु नेपालमा ट्याक्स तिरिएको छैन, विदेशमा हेर्नुहोस् त करोडौँ करोड पैसा तिर्नुपर्छ। नेपाली हिसाब गर्यो भने त आम्बो खत्तम भयो नि। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। योभन्दा अगाडि चाहिँ म बिहोस भयो है। किन भयो भन्दाखेरि एकदम कारण छ। यत्रो हङकङ सरकारलाई 71-71 हजार ट्याक्स तिर्नुपर्छ साथीहरू, होइन? यत्रो पैसा 71,000 भनेको त नेपालको त कम त हो, आम्बो एक वर्षको कमाइ त्यत्रो त्यत्रो ट्याक्स तिर्नुपर्छ। 71,000 पैसा नि झिकेर ल्यायो। अब म पैसा तिर्न जाँदैछु। मुटु यहाँ मुटुमाथि ढुङ्गा राखी रुनु परेछ भनेर चाहिँ यत्रो यत्रो पैसा तिर्नुपर्छ। बर्बाद छ हौ जिन्दगी साथीहरू। ल र अब पैसा झिकेर ल्याएको छु पैसा, र अब तपाईँहरूलाई विश्वास लाग्दैन भने अब हेर्नुहोस् चट्ट यहाँ कति आछ भनेर। ल हेर्नु साथीहरू, पैसा यत्रो 71,034 आछ। अब पैसा मैले झिकेर पनि ल्याएको छु। बर्बाद छ, गाह्रो छ जिन्दगी, गाह्रो। ए ल, एन्टी लाइट पऱ्यो होला। मैले यी माल पनि झिकेर ल्याइसकेँ होइन। के हो नि त, अब कमाएपछि तिर्नै पर्यो हजुर, तिर्नै पऱ्यो। कमाएपछि तिर्नै पऱ्यो। यहाँ 71,000 छ। अब गएर ट्याक्स तिरिन्छ सरकारलाई, हङकङ सरकारले यत्रो यत्रो पैसा दिनुपर्छ एक वर्षमा। जिन्दगी बर्बाद छ हजुर, गाह्रो छ, गाह्रो छ। ल हेर्नुहोस्, यत्रो यत्रो पैसा वर्षमा यत्रो यत्रो एकजनाले दिएपछि त दुनियाँले सरकारी घरमा बसेछ खान्छ, हामी प्राइभेट घरमा बस्नेहरू यत्रो यत्रो तिर्नुपर्छ पैसा वर्षमा। हेर्नुहोस्, मेरो सानो कुटी हो यो, आफ्नै कुटी हो। मेरो कुटी यस्तो छ, मेरो कुटीबाट भ्यू यस्तो छ साथीहरू, सानो दरबार मेरो। के गर्नु, यहाँबाट यो अब हङकङको सिन भयो, यता वान्चेको सिन पनि देख्छ। हङकङको सदरमुख पारीको भयो वान्चे। मेरो कुटीबाट यस्तो भ्यू आउँछ साथीहरू, गाह्रो छ जिन्दगी यो मेरो। साथीहरू अब पैसा त गर्नु पर्यो, गनेर बुझाउनु पर्यो होइन, छ कि छैन 71,000। 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 35, 36, 37, 38, 39, 40, 41, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 90, 90, 91, 92, 93, 94, 95, 97, 98, 99, 100। यहाँ 50,000 रहेछ। यहाँ 50, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 23, 24, 25, 26, 27, 28, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42। यहाँ 21,000, 50, 60, 70, 71,000 भयो। अब $34 चाहिँ खुजुरो दिनु पऱ्यो। ल अब पोस्ट अफिसमा तिरेपछि यहाँ पेड भनेर आउँछ होइन, यता त एड्रेस रहेछ नदेखाऊँ, पेड भनेर आउँछ, त्यो रिसिप्ट देखाउँला। ल इन्जोय इन्जोय तेरीमा चिनी चियापत्ती सल्लाह। ल साथीहरू, अब चाहिँ सम्पत्ति फाल्न जानु पऱ्यो, बुझाउँ न कोही पनि चाहन्छु नि।
सम्पत्ति बुझाएर आउनु पऱ्यो नि हजुर, गाह्रो छ। ल साथीहरू, म पैसा बुझाउने ठाउँमा आइपुग्यो, पोस्ट अफिसमा। तर 7-इलेभेनमा दिने हुन्छ, यति धेरै पैसा अब रिसिभ गर्छै गर्दैन। त्यो सरकारी अफिस पोस्ट अफिसमा ढोकामा पुग्यो। अब भिडियोभित्र त खिच्न दिन्न, बाहिरबाट हल्का खिचेर इन्जोय गर्नुहोस् है पैसाको। आम्बो, रुन मात्रै सकेको छैन हजुर। ल साथीहरू, पैसा तिर्यो, तिरेको चाहिँ रिसिप्ट यस्तो हुन्छ तल। यो चाहिँ सेकेन्ड लोडको पैसा हो, 11,517। खास अर्को साल तिरे नि हुन्थ्यो मार्चमा, के गर्नु, जसरी पनि तिर्नै पर्छ भनेर तिरिहाल्यो होइन। पैसा भनेको के हो के हो, राख्दा राख्दा अनि सिद्धियो भने त खत्तम हुन्छ हजुर। त्यही भएर भएकै बेलामा तिरिहालियो। यताको चाहिँ अब खास फर्स्ट लोडमा तिर्नै पर्ने चाहिँ यताको हो। कति छ भनेपछि 59,000 हो कि कति छ जस्तो लाग्थ्यो। 59,517 चाहिँ फर्स्ट लोडमा तिर्नुपर्ने हो। 59,517 अर्को गरेर चाहिँ टोटल 71,035 34 हो क्या होइन टोटल। ल है तिरियो, जे भयो नि के गर्नु त, गाह्रो छ जिन्दगी बिताउन गाह्रो।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।